नमस्कार, ग्लोबल न्युजमा स्वागत छ, म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष पुरा, रास्वपाले चलाएका मन्त्रालयमा भ्रष्टाचार नहुने सभापति लामिछानेको दावी, समीक्षा गरेर अघि बढ्ने प्रतिबद्धता। नेपालमा पनि मनाइयो अन्तर्राष्ट्रिय योग दिवस। जातीय विषयसँग नजोड्न एमाले अध्यक्ष ओलीको आग्रह, योग आम नेपालीको जीवन पद्धति भएको प्रधानमन्त्री दाहालको भनाई। सहकारी प्रकरणबारे गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्धको रिटमाथिको सुनवाई सकिएन। हेर्दा हेर्दैमा राखिएको रिटमाथि असार 18 गते सुनवाई हुने। दुग्ध विकास संस्था बिचौलियाले चलाएको कृषि मन्त्री शाहको आरोप, कर्मचारीले आफूलाई नटेरेको गुनासो, संस्थानलाई उथलपुथल बनाउँदै चेतावनी। र युक्रेनलाई हतियार दिने विषयमा दक्षिण कोरिया सकारात्मक, हतियार आपूर्ति नगर्न दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको वर्तमान सरकारमा नेकपा एमालेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका दलहरू सहभागी रहेका छन्। नयाँ र पुराना दलहरूको सहभागितामा बनेको सरकार टिकाउन प्रधानमन्त्री दाहाललाई त्यति सहज भने देखिएको छैन। प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन जति चुनौती छ, त्योभन्दा ठूलो चुनौती ओह्रालो लागेको राजनीतिक यात्रालाई लयमा ल्याउनु रहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 1.5 वर्षदेखि प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका छन्। आफ्नो राजनैतिक यात्रामा तेस्रो पटक प्रधानमन्त्रीको भूमिका निर्वाह गरिरहेका उनी 34.5 वर्षदेखि नेकपा माओवादी केन्द्रको अध्यक्षको भूमिकामा छन्। 2065 सालमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्दा दाहाल जति शक्तिशाली थिए, 2079 सालमा तेस्रो पटक प्रधानमन्त्री बन्दा भने शक्ति क्षयीकरणको बाटोमा छन्। यस्तो अवस्थामा आफू शक्तिमै रहन दाहालले कहिले कंग्रेस गुहार्नु परेको छ त कहिले एमालेलाई फकाउनु परेको छ। नेपाली सेनाको तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँगको टसलका कारण प्रधानमन्त्रीको पहिलो कार्यकालमा राजीनामा दिएका दाहालले प्रधानमन्त्रीको तेस्रो कार्यकालमा भने सत्ता जोगाउन र पदमा टाँसिरहन अनेक हत्कण्डा अपनाइरहेका छन्। सत्ता जोगाउन प्रधानमन्त्री दाहालले हदैसम्मको बल लगाइरहेका छन्। स्वयं दाहालले पनि सत्ताको लागि अनेक दौडधुप गरिरहेको स्वीकार गरेका छन्।
यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ, म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र
एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थनमा दाहाल प्रधानमन्त्रीको कुर्सीमा छन्। तर सत्ता कुन बेला ढल्ने हो भन्ने पीर बोकेर प्रधानमन्त्री दाहाल छटपटीमा देखिन्छन्। सत्ता टिकाउन सबै दललाई मिलाएर लैजानुपर्ने बाध्यतामा दाहाल छन्। दाहाल सत्ता राजनीतिमा आएको 2 दशक पुग्ने लागेको छ। 3 पटक प्रधानमन्त्री भइसकेका उनी नयाँ दलहरूले पुराना दलहरूको आलोचना गरेकोमा भने चित्त दुखाउँछन्।
अहिले केही केही नयाँ नयाँ मान्छेहरू हामी नयाँ हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदानको परिणाम हो। इमान्दारी त यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त?
विगत हेर्दा प्रधानमन्त्री दाहाल अस्थिर नेता हुन्। उनी आफै पनि आफूलाई उथलपुथलवादी नेताको रूपमा चित्रण गर्छन्। सानो विषयमा चित्त नबुझे गठबन्धन फेरिहाल्ने दाहालको बानी छ। यसअघि नेपाली कंग्रेससँगको सत्ता सहकार्यमा मन्त्री फेर्न नपाएको झोकमा एमालेको शरणमा पुगेका दाहाल अहिले भने सत्ता गठबन्धनभित्र उनी चौतर्फी दबावमा छन्। सत्ता गठबन्धनका अन्य नेताहरूसँग कतिपय कुरामा उनको चित्त बुझेको छैन, तर पनि उनी यही गठबन्धनलाई पछिसम्म लैजाने बताइरहेका छन्। सत्ता सहयात्रीहरूसँग चित्त दुखे पनि प्रधानमन्त्री दाहाल मौन बस्नुलाई कतिपयले उनको ओइलाउँदै गएको राजनीतिक शक्तिका रूपमा विश्लेषण गरेका छन्।
आज दशौं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँको दशरथ रङ्गशाला परिसरमा पनि योगा गरेर योग दिवस मनाइएको छ। संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार 21 जुनलाई विश्व योग दिवस मनाउन नेपाल सरकारले पनि 26 जेठ 2073मा निर्णय गरेको थियो। सोही अनुसार शिक्षा मन्त्रालयको संयोजनमा प्रत्येक वर्ष 21 जुनमा विश्व योग दिवस मनाउँदै आएको छ। Yoga for self and society भन्ने मूल नाराका साथ दशौं विश्व योग दिवस मनाउन लागि हो। योगबारे जानकारी दिँदै योग साधक एवं बागमती प्रदेश योग खेलकुद सङ्घका अध्यक्ष केदारनाथ बस्ताकोटी यो स्वास्थ्यका लागि भएको बताएका छन्। मानसिक एवं शारीरिक स्वस्थताका लागि योग अपरिहार्य भएको भन्दै उनले आसन र प्राणायामलाई केन्द्रित गरेर शरीरलाई स्वस्थ बनाउन सकिने बताएका छन्।
अर्थ जोड्नु हुन्छ। जोड्नु भनेको मन र शरीरलाई जोड्ने। हाम्रो मनहरू भड्किरहेका हुन्छन्, शरीर एकतिर हुन्छ तर मन अर्कोतिर हुन्छ। त्यसलाई जोड्ने अभ्यास भनेको एउटा मात्रै अभ्यास छ, योग साधना। योग साधनाका विभिन्न अङ्गहरू छन्। त्यो अङ्गमध्ये अहिले हामीले विशेष गरी आसन र प्राणायामलाई फोकस गरेर आफू र समाजलाई स्वस्थ बनाउन सक्छौँ।
युवाहरूलाई आसनको माध्यमबाट योग सिकाउन सके युवाहरू योगमा आकर्षित हुन सक्ने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले योग नेपालको आम जीवन पद्धति भएको बताएका छन्। शुक्रबार विश्व योग दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको ऐतिहासिक अध्ययन तथा योग गुरुहरू र अध्येताहरूको अनुसार नेपाल योगको आदिभूमि र योगको धरोहर भएको बताएका छन्। उनले नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको बताएका छन्। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान, विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिने बताएका छन्। उनले नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको व्यवस्था र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति रहेकाले योग नेपालकै अमूल्य निधि भएको बताएका छन्।
गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो।
प्रधानमन्त्री दाहालले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासको उत्तम भूमि भएको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगलाई कुनै धर्म र जातमा सीमित गर्न नहुने बताएका छन्। शुक्रबार दशौं विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले योग नेपाल भूमिबाट नै सुरु भएको उल्लेख गर्दै योग कुनै धर्म, जाति, भूगोल र राजनैतिक विचारधारामा सीमित नहुने बताएका छन्। योगलाई मानव जातिको कल्याणका रूपमा विकास गर्नुपर्ने भन्दै उनले योग मानव समाज व्यापी हुन जरुरी रहेको बताएका छन्।
हजारौं वर्ष अघि मैले आफ्ना अघिल्ला मन्तव्यहरूमा पनि योगको सुरुवात र विकासको सन्दर्भमा केही आफ्ना विचारहरू राखेको थिएँ। मैले आदि योगी शिवबाट योग सुरु भएको, योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको।
अध्यक्ष ओलीले चित्त निरोधक नै योग रहेको बताएका छन्। योग भनेको अनुशासित र पवित्र जीवन रहेको भन्दै उनले योगको बाटोमा लाग्न र फैलाउन आग्रह समेत गरे।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माबीच गिरिबन्धु टी स्टेटको जग्गाको विषयलाई लिएर आरोप प्रत्यारोप जारी छ। यी दुई झापाली नेताहरू अहिले झापाकै गिरिबन्धु टी स्टेटको जग्गाको विषयलाई लिएर सार्वजनिक रूपमै एक अर्कालाई खुइल्याउन लागि परेका छन्। एक रिपोर्ट।
गिरिबन्धु जग्गा प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माका बीचमा आरोप प्रत्यारोप जारी छ। सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कंग्रेसले स्यालहुइया मच्चाएको आरोप लगाएका थिए। उनले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्यालहुइया मच्चाइरहेको बताएका थिए। कानुन नियम बिना बलजफ्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएर रिसले कराइरहेको उनको आरोप थियो। उनले वैचारिक सङ्घर्ष गर्न नसक्नेहरू एमालेमाथि प्रहार गरिरहेको गम्भीर आरोप कङ्ग्रेसमाथि लगाएका थिए।
अब अहिले यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए।
यता ओलीले गम्भीर आरोप लगाएपछि नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। उनले विक्रम सम्वत 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर काङ्ग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले जग्गा कमिसन खाएर एक टुक्रा माटो बेचेको भए गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिए।
अनि त्यो गिरिबन्धुमा निर्णय हुँदा गर्दा यही तीनवटा सरकारको पालामा हुने काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि, काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
उनले ओलीले आवेगले प्रश्न उठाएको भन्दै उनले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाफ दिन कङ्ग्रेस पछि नपर्ने समेत बताएका छन्। अध्यक्ष ओलीमाथि सुरुमा भने काठमाडौँका मेयर बालेन शाहले फायर खोलेका थिए। पछि भने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नै अध्यक्ष ओलीको अभिव्यक्तिको चर्को आलोचना गरेका छन्। यसले गिरिबन्धु जग्गा प्रकरणको फाइल खोलेर छानबिन गर्न सरकारमाथि दबाव बढेको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट निवेदन हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सपना मल्ल प्रधानको इजलासले समय अभावका कारण हेर्दा हेर्दैमा राखेको उक्त मुद्दाको सुनवाई असार 18 गते गर्ने भएको छ। गृहमन्त्री लामिछानेलाई निलम्बन गरी उनीमाथि अनुसन्धान गर्नुपर्ने माग रिट निवेदनमा छ। त्यस विषयमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे सर्वोच्च अदालतमा सुनवाई भइरहेको हो। रिटमा रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा नभएको भन्दै महान्यायाधिवक्ताले दिएको पत्र बदर गर्न पनि माग गरिएको छ। यसअघि सर्वोच्चले रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम सहकारी ठगी सम्बन्धी मिसिल झिकाउने आदेश गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले महाधिवेशनबाट पहिलो पटक नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउने बताएका छन्। नेपाल खेलकुद महासंघ समाजवादीले ललितपुरमा आयोजना गरेको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा बोल्दै उनले नेपालमा यसअघि कुनै पनि पार्टीले अगाडि नसारेको नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउन लागेको बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादी सबै क्षेत्रमा अग्रपंक्तिमा उभिन चाहने पार्टी रहेको भन्दै पार्टीलाई सबै क्षेत्रमा अग्रपंक्तिमा उभ्याउन सबैको साथ र सहयोग आवश्यक रहेको बताए।
खेलकुद सङ्गठनहरूमध्ये यो सङ्गठनलाई उत्कृष्ट सङ्गठनको निम्ति को रूपमा, सक्रिय सङ्गठनको रूपमा, गतिशील सङ्गठनको रूपमा यसलाई स्थापित गर्ने काममा लाग्न सक्नुहोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै सबै खेलाडी साथीहरूलाई पनि तपाईँहरू एकदम राम्रो ढङ्गले खेलको मैदानमा लाग्नु भएको छ।
अध्यक्ष नेपालले कुनै न कुनै गतिविधिबाट नै कुनै पनि पार्टीले आफ्नो सक्रियता देखाउन सक्ने बताए। कार्यक्रममा सम्मानित नेता झलनाथ खनालले पार्टीको महाधिवेशनलाई कसैले रोक्न नसक्ने बताए। उनले असार 16 गतेदेखि पार्टीको महाधिवेशन आएको भन्दै पार्टीको महाधिवेशन रोक्न सक्ने कुनै पनि शक्ति नेपालमा अहिले नरहेको बताए। उनले महाधिवेशनलाई ऐतिहासिक प्रगति, एकता र पुनर्गठनको महाधिवेशन बनाउन आग्रह गरे।
पार्नको लागि फेरि पनि तपाईँ हामी सबै एकताबद्ध भएर यसलाई सफलतामा टुङ्ग्याउँ, ऐतिहासिक महाधिवेशन बनाऊ, एउटा प्रगतिको महाधिवेशन बनाऊ, एकताको महाधिवेशन बनाऊ, पुनर्गठनको महाधिवेशन बनाऊ।
सम्मानित नेता खनालले पार्टीको महाधिवेशन कम्युनिस्ट आन्दोलनको इतिहासमा नै महत्त्वपूर्ण ऐतिहासिक महाधिवेशन हुन लागेको बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा सम्बन्धी विधेयक चालु वर्ष अधिवेशनबाट पारित गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयको 100 दिनको कामको जानकारी गराउन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले वर्ष अधिवेशनमा विधेयक पारित गराउन मन्त्रालय प्रतिबद्ध रहेको बताएका हुन्। उनले धेरै छलफलको माग भएकाले विधेयक समयमै संसदबाट पारित हुन नसकेको स्पष्टीकरण पनि दिए। मन्त्री जोशीले विधेयकलाई टुङ्गो लगाउन सरकारले सरोकारवाला पक्षसँग पनि फेरि छलफल गर्ने बताए। उनले सबै सरोकारवालासँगको परामर्शमा विधेयकलाई टुङ्गो लगाउन आफूहरू लागि परेको बताए।
तपाईहरु कुनै भरम नपर्दा हुन्छ, कुनै पनि हालमा यो मन्त्रालय त्यसमा प्रतिबद्ध छ भन्ने कुरा म तपाईहरुलाई भन्न चाहन्छु। यो अधिवेशनमा आउँछ भनेर मैले तपाईहरुलाई भने। यो मेरो प्रतिबद्धता, मेरो विश्वास पनि हो। विश्वास के हो त भन्दाखेरि त सबै राजनीतिक दलहरूसँग पनि छलफल गरेका छौँ, उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ र मलाई लाग्छ सबै राष्ट्रसेवक कर्मचारी साथीहरू पनि हामीले जे समझदारी गर्छौँ त्यो समझदारीमा राष्ट्रसेवक कर्मचारी साथीहरू विशेष गरी निजामती यो सेवा भनेको त कर्मचारीसँगै सम्बद्ध भएको हुनाले उहाँहरूसँग पनि सबै सरकारसँग परामर्श गरेर यसको टुङ्गो लगाउला भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
मन्त्री जोशीले संघीयता कार्यान्वयनमा कमी भएको स्वीकार गर्दै सरकारले संघीयता कार्यान्वयनको विषयमा जोड दिएर अघि बढ्ने समेत दावी गरे।
निर्वाचन आयुक्तका लागि प्रस्तावित कृष्णबहादुर प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले निर्वाचन आयुक्तका लागि प्रस्तावित प्रश्नपुर कुनै उजुरी वा सूचना भए समितिमा सूचना दिन 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदको गत असार 2 गते बसेको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको थियो। निर्वाचन आयुक्तका लागि प्रस्तावित व्यक्तिबारे कुनै उजुरी वा सूचना भएमा समिति समक्ष दिनका लागि उजुरी आह्वान गर्न समितिको सचिवालयलाई निर्देशन दिने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिएका छन्।
सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
प्रधान विगत 2 दशक बढी नेपाल कानून समाजको कार्यकारी निर्देशकको जिम्मेवारीमा रहेका थिए। प्रस्तावित निर्वाचन आयुक्त प्रधानको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसरी नियुक्त भएका निर्वाचन आयुक्तको पदावधि 6 वर्षको हुनेछ। ब्राजिल पुगेका काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले मेट्रोपोलिस निर्देशक समितिको बैठकमा दिएको अभिव्यक्तिले यति बेला चौतर्फी चर्चा कमाएको छ। आवास सम्बन्धी कार्यक्रममा भाग लिन ब्राजिल पुगेका मेयर शाहले काठमाडौँमा सुकुम्बासी नभएको बताएपछि उनको अभिव्यक्तिले चर्चा कमाएको छ। भौगोलिक जनसङ्ख्याको सन्तुलन कायम गराउन सहरी नीतिमा परिमार्जन गर्दै ठूलो सहर केन्द्रित बसाई सराईलाई निरुत्साहन गर्नुपर्ने आवाज समेत मेयर बालेन्द्रले उठाएका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह यतिबेला ब्राजिलमा छन्। मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन असार 3 गते ब्राजिल पुगेका उनीमाथि पालिका बैठक स्थगन गरेर हिँडेको आरोप लागेको थियो। ब्राजिलको साओ पाउलोमा आवास सम्बन्धी कार्यक्रममा मेयर शाहले दिएको अभिव्यक्तिले यतिबेला चर्चा कमाएको छ। साओ पाउलोमा मेयर राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहभागी बालेनले घरबारविहीन सुकुम्बासीको समस्या दक्षिण एसियामा विश्वको अन्यत्रको भन्दा फरक रहेको बताए। उनले घर जग्गा नभएको सुकुम्बासी काठमाडौँमा नभएको अभिव्यक्ति दिए, जुन अभिव्यक्तिले अहिले चर्चा कमाएको छ।
South Asian problems and problem with other cities all over the world seems to be really different, because not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city. Kathmandu is the capital city of Nepal, so our approach is to find the root cause for it, and the root cause is not every city is privileged with better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital.
Mayor शाहले बढ्दै गरेको सहर केन्द्रित जनसङ्ख्यालाई व्यवस्थापन गर्नुपर्ने धारणा समेत राखेका छन्। एकत्रित चाप रोक्न सेटेलाइट सहरको विकास, ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारी सहितको सुविधा र अवसर विकेन्द्रीकरणमा समेत मेयर बालेनले जोड दिएका छन्। सहरी नीतिमा महानगरको ठूला सहर केन्द्रित बसाइसराईलाई निरुत्साहन गर्नुपर्ने जिकिर समेत उनले गरेका छन्। महानगर प्रमुख शाहले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर आफ्नै ठाउँमा रोजगारीको अवसर खोज्नेहरूलाई इलेक्ट्रिसियन, प्लम्बर, कुकिङ लगायतका विभिन्न रोजगारीको तालिम दिएको बताएका छन्।
So we try to, obviously the homeless people who does not have anything all over the country, we try to collaborate with NGOs and other institutions for the fooding and shelter for those. But for those people who are just coming to capital city for job opportunity, we try to train them. We use some skill festivals, train them with plumbing, electrician, housing construction, and cookeries, so that they can get job opportunities, they can create small business in their own cities, their own villages.
मेट्रोपोलिस बैठकमा विश्वका 150 भन्दा बढी ठूला महानगर प्रमुखहरूको सहभागिता रहेको छ। बैठकमा भाग लिन प्रमुख शाह असार 3 गते ब्राजिल प्रस्थान गरेका थिए। बैठक सकेर उनी असार 8 गते शनिबार स्वदेश फर्कने कार्यतालिका रहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाली राजनीतिमा जबरजस्त रूपमा उदाएको संसदको चौथो ठूलो दल रास्वपा स्थापनाको 2 वर्ष पुगिसकेको छ। स्थापना दिवसको अवसर पारेर रास्वपाले केन्द्रीय कार्यालय सहित देशभरका पार्टी कार्यालयमा चियापान कार्यक्रम गरेर मनाएको छ। रास्वपाको कार्यक्रममा अन्य दलका शीर्ष नेताहरू समेत सहभागी रहेका छन्। दलका नेताहरूले शुभकामना दिएर फर्केपछि सभापति रवि लामिछानेले गम्भीर समीक्षा गरेर अघि बढ्ने बताएका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2079 साल असार 7 गते रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको समयमा आइपुग्दा नेपाली राजनीतिको निर्णायक हैसियतमा छ। रास्वपाले 21 सांसद सहित संसद र सरकारमा प्रतिनिधित्व गरिरहेको छ। 2079 मङ्सिर 4मा भएको आम चुनावमा 20 सिट ल्याएको रास्वपाले 2080 वैशाख 10मा तनहुँ 1मा भएको उपचुनावमा बाजी मार्दै सिट संख्या 21 पुर्याएको थियो। अङ्कगणितीय रूपमा रास्वपा दुई पटक सरकारमा पुगिसकेको छ। पहिलो पटक 2079 पुस 10मा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएको रास्वपा यतिबेला नयाँ गठबन्धनको सरकारमा समेत छ। बीचमा एक वर्ष प्रधानमन्त्री दाहालले काङ्ग्रेस सहितको गठबन्धन बनाउँदा रास्वपा प्रतिपक्षी बेन्चमा बसेको थियो। अहिलेको सरकारमा 4 जना मन्त्री सहित ठूलो हैसियतमा सरकारमा सहभागी भएको रास्वपाले शुक्रबार पार्टी स्थापनाको 2 वर्ष पुगेको अवसरमा चियापान कार्यक्रम समेत गरेको छ। रास्वपाले केन्द्रीय कार्यालय वनस्थलीमा औपचारिक कार्यक्रम गर्यो, जहाँ नेपाली राजनीतिका शीर्ष नेतादेखि कार्यकर्ताको बाक्लो भिड थियो। अर्को अर्थमा भन्दा शुक्रबार घण्टीघरमा शीर्ष नेताको लर्को लाग्यो। नेपाली राजनीतिमा 2 वर्ष अघि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको दोस्रो वर्ष मनाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहितका शीर्ष नेताहरू घण्टीघरमा पुगे र घण्टी बजाए। सभामुख राष्ट्रिय सभाका अध्यक्ष समेत रास्वपाको पाहुना बनेर पुगेका थिए। अन्य राजनीतिक दलका नेताहरूले रास्वपालाई शुभकामना सहित सुझाव समेत दिएका छन्।
यो 2 वर्षमा एउटा राजनीतिक भनौँ न विश्व राजनीतिक इतिहासमा पनि यस्तो धेरै उतार चढावका बिचमा 2 वर्षकै बिचमा पोलिटिकल पार्टी यस्तो भएको एकदम कमै रहेछन्। हामीले यसो हेरिहेर्दाखेरि रमाइलो लाग्छ। यसो आज हामीले समीक्षा पनि गएर हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ, गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र 2 वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रास्वपा राष्ट्रिय राजनीतिमा उभिएको छ यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ।
सभापति रवि लामिछानेले भने निर्मम रूपमा समीक्षा गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले संसदमा विपक्षीको बेन्चमा रहँदा र सरकारमा सहभागी हुँदा समेत जनअपेक्षा र बाचा अनुसारको काम गरिरहेको दावी गरे। उनले अपेक्षा गरे अनुसारकै काम गर्दै अघि बढ्ने बाचा समेत व्यक्त गरेका छन्।
मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सडकदेखि सदनसम्म रास्वपाको सक्रियता बढेको भए पनि सभापति तथा गृहमन्त्री रवि लामिछानेको सहकारी घोटाला प्रकरण काण्ड, नागरिकता दुरुपयोग प्रकरण, 2 करोडको अडियो प्रकरण हुँदै सत्ता प्राप्तिका लागि लोभ देखाएको भन्दै रास्वपाको छोटो समय अवधिमै विवादको भुमरीमा पर्न थालेको छ।
पुराना राजनीतिक दलको चर्को आलोचना गर्दै बुढापाका नेताको व्यवस्थापन गर्ने र मुलुकलाई नयाँ दिशातिर लैजाने जस्ता मुद्दा उठाएर चुनाव जितेको रास्वपा अन्ततः पुरानै दलको छहारीमा रमेको विश्लेषण समेत भइरहेको छ।
चुरे तथा वनजंगल संरक्षण अभियानले वनजंगल तथा चुरे एवं वनजंगल संरक्षण लगायतका माग राख्दै मध्य प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। अभियानका संयोजक सुनिल यादवको अगुवाईमा पुगेका अभियन्ताहरूले विभिन्न माग राख्दै शुक्रबार मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। चुरे तथा वनजंगल संरक्षण अभियान विगत 7 वर्षदेखि निरन्तर धरना, जुलुस प्रदर्शन, आमरण अनसन, पैदल यात्रा लगायतका संघर्ष र आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। तर प्रदेश सरकार तथा संघ सरकारले आफूहरूको मागप्रति बेवास्ता गर्दै आएकाले मुख्यमन्त्रीलाई फेरि ज्ञापन पत्र बुझाएको संयोजक यादवले बताए। अभियानले संघीय सरकारद्वारा ल्याइएको ढुङ्गा, गिट्टी र बालुवा विदेश निकासी गर्ने विधेयक तत्काल खारेज गरी अतिक्रमणमा परेको चुरे वन क्षेत्रको जग्गा खाली गराइनुपर्ने लगायतका माग राखेको छ।
पटक पटक दुई पटक हामीसित सम्झौता गरेर नसुनिदिएको कारणले हामीहरूलाई सङ्घ सरकार पुग्नु पर्यो। आज मध्य प्रदेशका नवगठित सरकार भएको हुनाले हामीहरूले यहाँलाई पनि ध्यान आकर्षण त्यो ज्ञापन पत्र दिएका हौँ। यदि अब यो सरकारले पनि अब उहाँहरूले पनि अब विश्वास गरेर हामीहरू दिएका छौँ, अब भोलिको दिनमा हेरौँला उहाँहरूले के आफ्नो देखाइराख्नु भयो।
अभियानीहरूको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सतीश सिंहले प्रदेश सरकार र चुरे अभियानीहरूको मागप्रति सरकार सकारात्मक रहेको प्रतिक्रिया दिए।
पहिले 1 करोड़ वृक्षारोपण के पर्यावरण के कनि वातावरण बढ़िया हुए ओहिके लागि 1 करोड़ के वृक्षारोपण, 1 करोड़ वृक्षारोपण अभियान लाबने छी, जेकि 1 करोड़ वृक्षारोपण चूरे लगायत विभिन्न ठाममे हमसब लगायब। दोसर बात जे छै से अखनी देखल जाय हाईवे के खोला सबके जतेक भी स्थिति छै, हमर सप्तरिएके मोहली जे अपने भारदह कहलियै, भारदह से निकललाके बाद मोहली खोला आबै छै, मोहली खोला पूरा जाम भए गेल छै।
आफूले पटक पटक वन संरक्षणका लागि सदनमा आवाज उठाउँदै आइरहेको स्मरण गर्दै मुख्यमन्त्री सिंहले अब आफै मुख्यमन्त्री भएपछि यो विषयमा गम्भीर भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब इकोनोमिक न्युज। सिमेन्ट उद्योग स्थलमा रहेको तौल पुल प्रयोग गरी उत्खनित खनिजको परिणाम मापन गर्ने गरी 6 महिनाको अवधि थप गर्न सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले सिमेन्ट उत्पादक संघले दिएको निवेदनका विषयमा छलफल गर्दा खानी तथा खनिज पदार्थ नियमावली 2056 को नियम 19 को अङ्गमा खनिज पदार्थ भण्डारण गर्ने स्थलमा खनिज कार्यको परिणामको नाप गर्ने यथोचित यन्त्रहरू राख्नुपर्ने व्यवस्था रहेको निष्कर्ष निकालेको छ। उक्त व्यवस्थाबाट स्वदेशी सिमेन्ट उद्योगहरूलाई नियमित एवं सुचारू रूपले सञ्चालन गर्न नसक्ने गरी जारी भएको सूचनाबाट उद्योगहरू बन्द हुने अवस्थामा रहेकोतर्फ ध्यान दिन समितिले निर्देशन समेत दिएको छ। समितिले हाललाई उद्योग स्थलमा रहेको तौल पुल प्रयोग गरी उत्खनित खनिजको परिणाम मापन गर्ने गरी 6 महिनाको अवधि थप गर्न सरकारलाई निर्देशन दिएको छ।
सूचनाबाट उद्योगहरू बन्द हुने अवस्थामा रहेको तर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अत हाललाई उद्योग स्थलमै रहेको तौल पुल प्रयोग गरी उत्खनित खनिजको परिणाम मापन गर्ने गरी 6 महिनाको अवधि थप गर्न र खानी तथा खनिज पदार्थ नियमावली 2056 यथाशीघ्र संशोधन गरी खानी तथा खनिज पदार्थको उत्खननका सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्ने।
समिति सभापति अब्दुल खानले खानी तथा खनिज पदार्थ नियमावली 2056 लाई यथाशीघ्र संशोधन गरी खानी तथा खनिज पदार्थको उत्खननका सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन समेत दिए।
कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले दुग्ध विकास संस्थानलाई निजी साझेदारीमा सञ्चालन गर्नुको विकल्प नभएको बताएकी छन्। एमाले निकट उद्योगी व्यवसायीहरूसँग सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा बोल्दै कृषि मन्त्री शाहले दुग्ध विकास संस्थानको समस्या दीर्घकालीन रूपमा समाधानको लागि सरकारले निजी साझेदारीमा चलाउनुको विकल्प नभएको बताएकी हुन्। उनले मन्त्रालयले सरकारको स्वामित्वमा राखेर निजी साझेदारी मोडलमा सञ्चालन गर्ने गरी छलफल अघि बढेको जानकारी दिइन्। उनले सरकारले दुग्ध विकास संस्थानलाई अहिलेकै रूपमा सञ्चालन गर्ने भन्दा पनि नयाँ ढंगले दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी लैजान आवश्यक रहेको बताइन्। उनले दुग्ध किसानको भुक्तानी समेत दिन नसक्ने संस्थानलाई अहिलेकै रूपमा लैजानुपर्छ भन्ने आवश्यकता नदेखिएको समेत बताइन्। उनले संस्थानलाई नयाँ स्वरूपमा सञ्चालन गर्ने गरी अबको एक महिनामा उथलपुथल गरिने बताइन्। उनले दुग्ध विकास संस्थानमा बिचौलिया हाबी भएको भन्दै संस्था बिचौलियाले चलाइरहेको आरोप समेत लगाएकी छिन्।
निजी कम्पनीलाई दिने हो कि जस्तो पनि चिन्ता लागेको छ क्या। अब सरकारीको केही स्वामित्व राखेर, सरकारको केही सीमित एउटा ऊ राखेर सहमति बनाएर अब त्यतातिर जाने हो कि अनि मात्रै दीर्घकालीन समस्या हल हुन्छ भने त्यतातिर पनि अब मलाई चिन्ता त्यतातिर सोच्दैछु म। त्यो हिसाबले छलफल चलिरहेछ, छलफल मैले चलाइसकेको छु। दीर्घकालीन त गर्नु पर्यो नि। यस्तो अवस्था किसानहरूसँग खेलवाड गर्न पाइन्छ या कुनै व्यवसायीहरूसँग, दुष् व्यवसायीहरूसँग खेलवाड गर्न पाइन्छ? त्यत्रो मिहिनेत गर्नेलाई त प्रोत्साहन दिनुपर्ने ठाउँमा आज निरुत्साहित किन भइरहेको छ? हामी के को लागि, हामी यहाँसम्म के को लागि? जब हामीले कमान्ड कन्ट्रोल गर्न आउँदैन भने छोडिदिए हुन्छ नि, जब गर्न सक्दैन भने सलेन्डर बोले पनि हुन्छ क्या। तर म यो छु त्यो छु दादागिरी देखाउने त्यस्तोहरूलाई त कसले के गर्न सक्छ भन्ने खालको यो दादागिरी।
उनले कर्मचारीहरूले धेरै दिन दादागिरी देखाउने काम धेरै नचल्ने भन्दै आफूले केही मूल्य चुकाउनु परे पनि चुकाउन तयार रहेको भन्दै संस्थानलाई मजबुत बनाउन बोल्ड निर्णय गर्ने दावी समेत गरिन्।
अब इन्टरनेसनल न्युज। गर्मी र तातो हावाको लहरले भारतमा 300 भन्दा बढीको मृत्यु भइसकेको छ। पछिल्लो दुई दिनमा चरम गर्मीकै कारण राजधानी नयाँ दिल्लीमा मात्रै 52 जनाले ज्यान गुमाउनु परेको छ। बढ्दै गएको गर्मी र तातो हावा लुका कारण जनजीवन कष्टकर बन्न पुगेको छ। गर्मीका कारण मृत्यु हुनेहरूमा अधिकांश सडकमा जीवन बिताइरहेकाहरू रहेका छन्। एक रिपोर्ट।
भारतका कतिपय सहरमा यतिबेला अधिकतम तापक्रम 50 डिग्री सेल्सियससम्म पुगेको छ। अत्याधिक मात्रामा बढेको गर्मीका कारण 371 जनाले त ज्यान नै गुमाएका छन्। तातो हावा लुका कारण उत्तर प्रदेशको बिहार, राजस्थान, हरियाणामा सबैभन्दा बढीको मृत्यु भएको छ। भारतीय अधिकारीहरूका अनुसार मृतक अधिकांश गरिब र सडकमा बेवारिसे जीवन बिताउनेहरू रहेका छन्। चिकित्सकहरूले अत्याधिक गर्मी र लुकै कारण भारतमा मानिसहरूको ज्यान गइरहेको बताएका छन्। अस्पतालमा गर्मीका कारण बिरामी परेकाहरूको चाप पनि अत्याधिक देखिएको छ। अत्याधिक गर्मीले रक्तसञ्चार नहुने, हातखुट्टा बाउडिने र मानिसको ज्यान जाने समस्या देखिएको छ। भारतमा यो गर्मीमा 40,000 जनाभन्दा धेरैमा हिट स्ट्रोकका घटनाहरू रेकर्ड भएका छन्। यस्तै पूर्वी र उत्तरी भारतमा पछिल्ला दिनमा गर्मीको लहरले जनजीवन अस्तव्यस्त बनाएको छ। भारतमा बेवारिसे व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आएको गैर सरकारी संस्था सेन्टर फर होलिस्टिक डेभलपमेन्टले जुन 11 देखि जुन 19 को बीचमा नयाँ दिल्लीमा अत्याधिक गर्मीका कारण 192 जना बेघर व्यक्तिहरूको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यसैगरी उत्तर प्रदेशमा 18 जुनमा मात्रै 170 जनाको हिट स्ट्रोकका कारण मृत्यु भएको छ। उत्तर प्रदेशका धेरैजसो राज्यहरूमा अधिकतम तापक्रम 48 डिग्री सेल्सियससम्म पुगेको छ। हिट स्ट्रोकका कारण बिरामी परेकाहरू अहिले पनि कतिपय अस्पतालमा उपचाररत छन्। अस्पतालहरूमा शय्या अभाव भएपछि भुइँमै राखेर समेत उपचार भइरहेको छ। बिरामीको चाप थेग्न नसकेपछि गम्भीर अवस्थाका बिरामीलाई मात्र अस्पताल भर्ना गरेर अन्यलाई औषधि दिएर घर पठाउने गरिएको चिकित्सकहरू बताउँछन्। कतिपय सहरमा अधिकतम तापक्रम 50 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ। गर्मीका कारण कतिपयको त बाटोमा हिँड्दा हिँड्दै ज्यान गएको छ। मृत्युको बढ्दो संख्याले चियान घाट, शवदाह गृह र पोस्टमार्टममा समेत पालो कुर्नुपर्ने अवस्था छ। दिल्लीका स्वास्थ्य मन्त्री सौरभ भारद्वाजले पछिल्लो 2 दिनमा 52 जनाले ज्यान गुमाएको बताएका छन्। बिहिबार राजधानीमा तातो लहरका कारण 118 जनालाई अस्पताल भर्ना गरिएको छ भने तापक्रम 52 डिग्री सेल्सियस पुगेको बताइएको छ। यता लगातार चर्किएको गर्मीका कारण गजियाबादमा 110 जनाको मृत्यु भइसकेको छ। मौसम विभागले यो महिनाको तापक्रम सामान्यभन्दा माथि हुने अनुमान गरेको छ। नयाँ दिल्लीमा बिहिबारको रात 50 वर्ष यताकै सबैभन्दा तातो रात मापन भएको छ। दिल्लीको न्यूनतम तापक्रम नै गैराती 35.2 डिग्री सेल्सियस रेकर्ड भएको छ, जुन विगत 60 वर्ष यताकै उच्च तापक्रम हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई चेतावनी दिएका छन्। उत्तर कोरियाले सर्वोच्च नेता किम जोङ उनसँग सम्झौता गरेपछि पुटिनले दक्षिण कोरियालाई यस्तो चेतावनी दिएका हुन्। दुई दिने भ्रमणका क्रममा राष्ट्रपति पुटिन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले सित युद्धकालीन आपसी रक्षा सन्धि बेहोत्याउने खालको सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसको जवाफमा दक्षिण कोरियाले पनि युक्रेनलाई हतियार दिने बारे पुनर्विचार गर्ने बताएको छ। विश्वको सबैभन्दा ठूलो हतियार उत्पादक मध्ये दक्षिण कोरिया एक हो, तर अहिलेसम्म दक्षिण कोरियाले युक्रेनलाई रुस विरुद्ध लड्न हतियार दिइसकेको छैन। आफूसँग प्राविधिक रूपमा युद्धमा रहेको उत्तर कोरियासँग पुटिनले रक्षा सम्झौता गरेपछि भने दक्षिण कोरियाले युक्रेनलाई हतियार दिन संकेत गरेको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष पुरा, रास्वपाले चलाएका मन्त्रालयमा भ्रष्टाचार नहुने सभापति लामिछानेको दावी, समीक्षा गरेर अघि बढ्ने प्रतिबद्धता। नेपालमा पनि मनाइयो अन्तर्राष्ट्रिय योग दिवस। जाति विशेषसँग नजोड्न एमाले अध्यक्ष ओलीको आग्रह, योग आम नेपालीको जीवन पद्धति भएको प्रधानमन्त्री दाहालको भनाई। सहकारी प्रकरणबारे गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्धको रिटमाथिको सुनवाई सकिएन, हेर्दा हेर्दैमा राखिएको रिटमाथि असार 18 गते सुनवाई हुने। दुग्ध विकास संस्थान बिचौलियाले चलाएको कृषि मन्त्री शाहको आरोप, कर्मचारीले आफूलाई नटेरेको गुनासो, संस्थानलाई उथलपुथल बनाउने चेतावनी। र युक्रेनलाई हतियार दिने विषयमा दक्षिण कोरिया सकारात्मक, हतियार आपूर्ति नगर्न दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनको चेतावनी।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।